पहिलो युहन्ना 2:1 यहाँ सुरुमा यसरी लेखिएको छ, मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर। अनि पहिलो युहन्ना 1:9 गएर हामी हेर्छौँ भने यसरी लेखिएको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। येशू चाहिँ हैन हाम्रा पाप क्षमा गर्नका लागि र हाम्रा सम्पूर्ण अधर्महरूलाई क्षमा गर्नका लागि चाहिँ हाम्रो येशू ख्रीष्ट उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब यो पत्र लेख्दै गर्दाखेरि युहन्नाले विशेष दुईवटा मुख्य कारण यहाँनिर बताएको छ। पहिलो कारण चाहिँ जब यो पत्र जुन विश्वासीले अथवा जुन मण्डलीले पढ्छ त्यो मण्डलीको अथवा त्यो विश्वासीको आफ्नो विश्वासमा चाहिँ ऊ बलियो हुन सकोस् भनेर यहाँनिर लेख्दैछ भने अर्को कारण चाहिँ यहाँनिर त्यो समयमा झुटो शिक्षाहरूले चाहिँ चर्चमा धेरै समस्याहरू ल्याउने काम गर्दथ्यो र यहाँनिर युहन्नाले चाहिँ झुटो शिक्षाको विरोध गर्दै यहाँनिर येशू ख्रीष्ट नै उहाँ धर्मी हुनुहुन्छ, येशू ख्रीष्ट नै उहाँ सिद्ध हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ र येशू ख्रीष्ट नै उहाँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर युहन्नाले प्रश्न पार्न खोजिरहेको छ। सँगै यहाँनिर दुईवटा मुख्य सोचहरू पनि हामी देख्छौँ। त्यो दुईवटा मुख्य सोचहरू के अरे बताउनुभन्दा अगाडि झुटो शिक्षाको बारेमा, त्यो समयमा चाहिँ झुटो शिक्षाहरूले चाहिँ येशू ख्रीष्ट पूर्ण रूपमा मानिस हुनुहुन्न भनेर त्यो समयमा झुटो शिक्षाहरूले चाहिँ आक्रमण गर्ने काम गर्दथे। तर यहाँनिर युहन्नाले चाहिँ येशू ख्रीष्ट नै 100% पूर्ण रूपमा उहाँ परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ। उहाँले मात्र सम्पूर्ण पापीको पाप क्षमा गर्न सक्नुहुन्छ, सम्पूर्ण पापीको अधर्म क्षमा गर्न सक्नुहुन्छ। कारण उहाँ चाहिँ सिद्ध हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा यहाँनिर युहन्नाले चाहिँ प्रकट गरेको कुरा हामी पाउँदछौँ, जोड दिएको कुरा हामी पाउँदछौँ। सँगै दुईवटा मुख्य सोचहरू छ। पहिलो सोच चाहिँ हामीले भर्खरै पढ्यौँ कि पहिलो युहन्ना 2:1 पाप नगर है। पहिलो सोच चाहिँ यहाँनिर पाप नगर। जब हामी गलाती 5 अध्यायमा गएर हेर्छौँ, 19 देखि 21 गएर हेर्छौँ भने त्यहाँनिर पाप स्वभावका कामहरू, हामी मानिस यस्तो छौँ कि हामी मन, वचन, कर्म र भाव विचारले हामी पाप गर्न पुग्छौँ। पापबाट हामी जतिसुकै टाढा बस्न खोजे तापनि हामीसँग पाप स्वभाव भएको कारणले गर्दाखेरि हामी पाप गर्न पुग्छौँ नै। अनि परमेश्वरलाई हामी पूर्ण रूपमा कहिले पनि हामी प्रसन्न पार्न सक्दैनौँ, खुसी पार्न सक्दैनौँ। किन भन्दाखेरिमा हामी पाप गर्न पुगिहाल्छौँ। यसो भन्दा फरक नपर्ला कि हामी मानिसको दैनिकी कार्य चाहिँ हैन पाप नगरी बित्दैन। हाम्रो दैनिकी कार्य हामी पाप गरिरहन्छौँ। तर निष्कर्षमा यहाँनिर युहन्नाले बताउँदैछ कि पहिलो युहन्ना 3:9 परमेश्वरबाट जन्मिनेले चाहिँ पाप गरिरहँदैन। परमेश्वरबाट जन्मिने, मलाई लाग्छ कि हामी सबैजना परमेश्वरबाट जन्मेका, हामी नयाँ जन्म पाएका परमेश्वरको सन्तानहरू हौँ। र युहन्नाले यहाँनिर निष्कर्षमा बताउँदछ कि हामी पाप गरिरहँदैनौँ। र त्यस पछाडि हामी पाप गरिहाले तापनि परमेश्वरको दोस्रो सोच, अर्को सोच छ कि पहिलो युहन्ना 1:9 गएर हेर्छौँ भने आफ्नो पापहरू, आफ्नो अधर्महरू स्वीकार गर। किन भन्दाखेरिमा हामीसँग चाहिँ विश्वासयोग्य र धर्मी येशू ख्रीष्ट हुनुहुन्छ, जसले हाम्रो पापहरूलाई क्षमा गर्न सक्नुहुन्छ, जसले हाम्रो सम्पूर्ण अधर्मलाई सदाको लागि भूतकालमा गरेको, वर्तमानमा गरेको र भविष्यमा गरेको सम्पूर्ण पाप क्षमा गर्न चाहिँ उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यसकारण हामी येशूको चरणमा जान आवश्यकता छ। येशूको अगाडि हाम्रो पापहरू क्षमा गर्न, है, क्षमा माग्न, आफ्नो पापहरू स्वीकार गर्न जरुरी छ। जब हामी इतिहासलाई हेर्छौँ भने आदमदेखि आजसम्मका मानिसहरू परमेश्वरदेखि भागिरहेका छन्। किन भागिरहेका छन् भन्दाखेरिमा मानिसहरूले आफ्नो पाप स्वीकार गर्न चाहँदैनन्, होइन त? मानिसहरूले आफ्नो पाप स्वीकार गर्न चाहँदैनन्। तर यहाँनिर जब हामी परमेश्वरको पहिलो सोचलाई हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ पाप नगर, र परमेश्वरको अर्को सोचलाई हामी हेर्छौँ भने आफ्ना पापहरूलाई चाहिँ के गर, स्वीकार गर। उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रिय, यदि हामी परमेश्वरसँग हाम्रो सम्बन्धलाई हामी बलियो बनाउन चाहन्छौँ भने हाम्रो पापहरूलाई स्वीकार गरेर हामी परमेश्वरको नजिकतामा जान जरुरी छ। हामी परमेश्वरको नजिकतामा जान जरुरी छ। एउटा गलत उदाहरण हामी देख्छौँ बाइबलमा। त्यो गलत उदाहरण चाहिँ फारो राजा। फारो राजाले चाहिँ प्रस्थान 8:8 पदमा त्यहाँनिर फारो राजाले चाहिँ आफ्नो पाप स्वीकार गरेको हामी पाउँदैनौँ। तर जब हामी दोस्रो सामुएल 12 अध्यायको 13 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर राजा दाउदले चाहिँ आफ्नो पापहरू स्वीकार गरेको हामी पाउँछौँ। जब आफ्नो पाप राजाले दाउदले स्वीकार गर्दछ, र स्वीकार गरिसके पछाडि त्यहाँनिर नातानले भन्दछ, तिम्रो पाप चाहिँ परमेश्वरले हटाइदिनु भएको छ। अनि त्यहाँनिर अर्को मुख्य शब्द पनि छ, पहिलो तिम्रो पाप परमेश्वरले हटाइदिनु भएको छ, र दोस्रो मुख्य शब्द त्यहाँनिर के छ भन्दाखेरिमा अब तिमी मर्ने छैनौ। आमेन। अब तिमी मर्ने छैनौ। हेर्नुहोस् त प्रिय, पाप स्वीकार गर्न कति महत्त्वपूर्ण छ। त्यही कारणले हामीले चाहिँ हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्ध अझै बलियो बनाउन चाहन्छौँ, अझै परमेश्वरको प्रेमको अनुभव हामीले पाइरहेका छैनौँ भने हामी परमेश्वरको चरणमा जान जरुरी छ। पास्टर कार्लले चाहिँ आफ्नो बुकमा के लेख्नुहुन्छ भन्दाखेरिमा आफैलाई प्रश्न गर्नुपर्ने एउटा शब्द त्यहाँनिर राख्नुभएको छ, के म मेरो आचरणमा ठिक छु? के म मेरो व्यवहारमा ठिक छु? के मेरो विचारहरू परमेश्वरलाई मन पर्दछ? यदि छैन भने हामी परमेश्वरलाई भनौँ, हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, मलाई मेरो पापहरूलाई स्वीकार गर्नका लागि मलाई सिकाउनुहोस्, मलाई पाप त्याग्न मलाई सिकाउनुहोस्, मलाई तपाईँले मनपर्ने जीवन जिउन सिकाउनुहोस् भनेर पास्टर कार्लले आफ्नो पुस्तकमा लेख्नुहुन्छ। त्यही कारणले प्रियो, हामी परमेश्वरबाट जन्मिनेलाई हामी पाप गरिरहँदैनौँ, हामी परमेश्वरलाई प्रसन्न पार्छौँ। त्यही कारणले परमेश्वरको पहिलो सोच पाप नगर, परमेश्वरको दोस्रो सोच चाहिँ आफूले पाप गरिहाले तापनि हामी स्वीकार गर्न जरुरी छ र परमेश्वरले तपाईँ हामीलाई धेरैभन्दा धेरै आशिष दिन चाहनुहुन्छ। आमेन। र यो समय आदरणीय पास्टर गणेशज्यूलाई दिन चाहन्छु। उहाँ आउँदै गर्नुहुँदाखेरि हामी ताली बजाएर स्वागत गर्नेछौँ।